कब्जामा लियो रावणले।
हो।
इन्द्रको अमरावती पनि हातमा दियो, सारा ऋषिहरूलाई लखेट्यो, सारा वेदका किताबहरू नदीमा लगेर हाल्यो, सारा पृथ्वीलाई भार बोकायो।
बोकायो प्रभु।
अनि माता पृथ्वी रुँदै रुँदै गाईको स्वरूप लिएर ब्रह्माजीका शरणमा जानुभयो।
हो।
अनि ब्रह्माजीलाई सारा दुःख शोक पुग्नुभयो।
जानुभयो।
अनि ब्रह्माजी सहित पृथ्वी माता सहित भएर इन्द्र सहित भएर भगवान नरनारायणको नारायण गरे तपस।
हरि हरि।
अनि भगवान प्रकट हुनुभयो, हरि परमात्मा भगवान प्रकट हुनुभयो। ब्रह्माजीले ध्यान गर्नु, हे प्रभु अब त बेला भयो हजुर यो संसारमा आएर यो चाहिँ सब पृथ्वीको भार हर्नु पर्यो भनेको हुनाले भगवान प्रकट भएर ब्रह्माजीलाई भन्नुभयो, ल हुन्छ यो पृथ्वीको भारहरूमा आउनु नै छ।
हो नि प्रभु।
म एकचोटि चाहिँ अयोध्या नगरीमा जब ऋषि कश्यप र अदिति महारानीले त्रेतायुगमा सन्तान नहुँदाखेरि तप गर्दै गर्दा भगवान्ले वरदान तिम्रो छोरो भएर आउला भनेको मैले वरदान दिएको पनि छ, पृथ्वीको भार पनि हर्नु छ, म आउला भनेर भगवान्ले भन्नुभयो।
हो। हो सत्य।
ब्रह्माजी सहित फर्केर जानुभयो। यतातिर राजा रावणले के गर्यो भने सम्राट राजकाज चलाउँदै चलाउँदै गयो।
के गरे प्रभु? हो।
एक दिन के गरेछ भने वरिष्ठ वरिष्ठ ऋषिहरूलाई बोलाएछ। अब राजा त तिनै लोकको भइहाल्यो।
हो।
हे गुरुदेव हो, मेरो मृत्यु हुन्छ कि हुँदैन? हुन्छ भने कसरी र कसबाट हुन्छ? मेरो जन्म कुण्डलीबाट।
हरि हरि।
नारायण हेर्देऊ राम रारी। ए भन त एक दिन राजा रावणले ऋषिहरूलाई बोलाएर हेर्न लागेछ, दरबारमा बोलाएर।
हो।
अनि ऋषिहरूले हेर्दै हेर्दै गए, धुलौटो कोरे सारा हेर्दै जाँदा अनि महाराज हजुरको मृत्यु कतैबाट पनि छैन, एउटा द्वापरको अन्त्यमा अनि दशौं नाम गरिएको नगरी हुनेछ, एउटा मानवको कोखबाट जन्मिएका राम नाम गरेका कौशल्या महारानीका कोखबाट जन्मे रामले मारे भने के अनिष्ट देखियो, अरूबाट त हजुरको मृत्यु छैन भनेपछि अनि कुरा सुन्दाखेरि अनि त नारायण रावण डरायो।
छैन छैन। हो। हो प्रभु। अरे राम। छैन छैन। अजम्बरी हो। हरि हरि।
ओहो त्यसो भए त्यो मनुष्यका हातदेखि मैले मर्नु पर्ने, त्यो अयोध्या नगरी कहाँ छ ल जाऊ भनेर लङ्काबाट 14,000 सेना खटाएछ रावणले।
हो नि, मर्नै पर्यो। खटायो प्रभु, खटायो।
कोही शिविरमा कोही ड्रेसमा विमानमा गएर त्यो चाहिँ भारतवर्ष सबै घुम, त्यो अयोध्या नगरी कहाँ छ पत्ता लाग्यो भनेर पठाइदियो रावणले।
कति डर मर्नु पत्ता लाग्नै पर्ने भयो
14,000 सेनाहरू पठायो। खोज्दै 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 आए, त्यो अयोध्या नगरी पनि थाहा भयो, पत्ता लगाए।
भयो प्रभु।
अब बिहा भएको थियो, यिनको बिहा कोसँग हुन्छ भनेर निगरानी राखे।
हो।
अनि कौशल नाम गरेका कौशल देशमा कौशल नाम गरेका राजाको छोरी सबैभन्दा जेठी कौशल्या महारानीसँग विवाह हुने कुरो पत्ता लाए।
हो प्रभु। लायो लायो।
राजदूतहरूले गएर रावणलाई बिन्ती गरे, महाराज भनेर ती सारा ती सिपाहीहरूले नारायण बिन्ती चढाए।
हरि हरि। हेर हेर बिन्ती।
अयोध्या नगरी पनि रहेछ, पत्ता लगायौँ दशरथ नाम गरेका राजकुमार रहेछन्, तिनको बिहा हुँदैछ कौशल्या रानीसँग भन्ने दूतहरूले।
हो प्रभु, हो
अनि रावण विमानमा आएर त्यो बिहा हुनुभन्दा केही अगाडि नै आएर त्यो कौशल्या रानीलाई टपक्क हरण गरेर लग्यो।
हो नि प्रभु, त्यो पनि सत्य हो।
लगेर बेहोस बनाएर एउटा चाहिँ बाक्सामा राख्यो, बेहोस बनायो।
हरे राम
राघव भन्ने माछालाई लगेर राख्न दियो नदीका किनारमा।
हो,
ल म आएर मागी भने दिनु, अरूलाई नदिनु भनेर त्यो कौशल्यालाई टपक्क अपहरण गरेर बेहोस बनाएर राख्न दियो।
हो नि प्रभु, भने भने
अनि दशरथले जन्तु लिएर त गए।
गए गए।
अनि चाहिँ कौशल महाराजले सारा तयार गर्नुभयो, चाहिँ हेर्दा चुलै छैन।
हरे राम हरे हरे
नारायण कसो गरे नि हो,
ये भन भन कसो गर्ने हो,